हजुर, यहाँहरू सबैलाई जय मसीह। जय मसीह। Thank you हाम्रो पास्टर प्रवीण, हाम्रो पास्टर सामेल, पास्टर पूर्णज्यू, हाम्रो पास्टर छिरिङज्यू, हाम्रो पास्टर रबिनज्यूसँग भेट्ने मौका मिल्यो। यहाँहरू सबैजनालाई र म र मेरो मण्डली, हाम्रो परिवारको तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट यहाँहरू सबैजनालाई हृदयबाट प्रेम, सप्रेम यहाँहरू सबैजनालाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। Thank you pastor Praveen भाइ र सम्पूर्ण टिमलाई र हाम्रो भाइ जोसेफ जो लामो समयबाट हामी सँगै छौँ र उहाँ र म यसरी हेरिसबर्गबाट यहाँ आउन पायौँ। प्रभुलाई धन्यवाद होस्। म आएको 3 दिन मात्रै भयो यहाँ आएको र 1 महिनाको लागि म योचोटि फेरि आउने मौका प्रभुले दिनुभयो। र योचोटि मेरो युएस आउने योजना थिएन, तर परमेश्वरले सबै कुराको बाटो खोलिदिनु भयो। र मेरो छोरो चाहिँ अहिले फिलिपिन्समा छोरा बुहारी पढ्दै हुनुहुन्छ। उनीको 7 तारिक जुनमा चाहिँ ग्रेजुएसन थियो, अनि त्यो कारणले म त्यहाँ जाने योजना गरेको थिएँ, यो साल युएस नआउने भनेर, तर विशेष कारणले त आउनै पर्ने भयो छोटो समयको लागि भएर पनि। र म यो 30 तारिक गएर 1 तारिक म काठमाडौँ झरेर 2 तारिक फेरि मेरो थिम्पूमा प्रोग्राम छ भुटानमा र 3 दिनको कन्फरेन्स छ। त्यसले गर्दा म अलिक चाँडै जानुपर्ने कारणले गर्दाखेरि योचोटि छोटो समयको लागि यहाँहरूसँग हुन पाएँ। परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। र आजको यस पवित्र दिनमा म एकदम गौरवान्वित आफूलाई सम्झन्छु, किनकि यति धेरै हामी विभिन्न मण्डलीबाट हामीले यसरी परमेश्वरको भवनमा आइकन सँगै एउटै रोटीबाट र एउटै कचौराबाट पिउने प्रभुले हामीलाई यो अनुग्रह दिनुभएको लागि परमेश्वरलाई धन्यवाद होस्। र अहिले म तपाईँको बिचमा ढिलो नगरिकनै मलाई वचनको सेवकाई पनि दिनुभएको छ। म यहाँहरूसँग हिब्रूको 11 अध्यायबाट म 23 पदबाट 27 पदसम्म पढ्न गइरहेको छु। विश्वासको छनौट भनेर, अथवा विश्वासले कसरी हाम्रो जीवनमा के छान्ने हो, के छनौट गर्ने हो, के कुरालाई चुन्ने हो भन्ने कुरालाई तपाईँ र मेरो विश्वासले सहायता गर्नेछ। र अहिले म तपाईँको बिचमा हिब्रूको 11 अध्यायको 23 पददेखि, मलाई लाग्छ स्क्रिनमा तपाईँले टेक्स्ट पनि देख्नुहुँदैछ, म यहाँहरूको लागि पढ्न गइरहेको छु। मोसा जन्मदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीले डरै मानेनन्। अनि जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीकी छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ तिनी स्थिर रहे। हामी सबैले भन्नेछौँ आमेन, आमेन। आज म तपाईँको बिचमा विशेष गरी धेरैजना जवानहरू हामीको बिचमा म देख्दैछु र मैले तपाईँको बिचमा खालि जवानको लागि मात्र होइन, हामी आमा बुवाको लागि पनि यस खण्डबाट हामी हेर्नेछौँ। तपाईँले याद गर्नुभयो भने चाहिँ अघिल्लो खण्ड चाहिँ 23 पद चाहिँ मोसाको आमा बुवाको स्टोरी लेखिएको छ। तपाईँले याद गर्नुभयो, मोसा जन्मदा तिनका आमा बुवाले भनेर सुरु गरिएको छ। तिनका आमा बुवाले विश्वासद्वारा भन्ने जुन शब्द छ, बाई फेथ। तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने चाहिँ 31 पटक विश्वास भन्ने शब्द चाहिँ हिब्रूको पुस्तकमा लेखिएको छ। अनि त्यसमध्ये 24 पटक चाहिँ आजको खण्डमा मात्रै छ। 11 अध्याय, हिब्रूको 11 अध्यायमा मात्रै 24 पटक विश्वास भन्ने शब्द प्रयोग गरिएको छ। हामी सबैले यदि मोसाको जीवनीको फ्ल्यासब्याकमा गएर पछाडि गएर हेर्ने हो भने चाहिँ हामीले प्रस्थानको 2 अध्याय जानुपर्ने हुन्छ। म यस एकचोटि तपाईँलाई 23 अध्यायलाई जोड्दै प्रस्थानको 2 अध्याय म तपाईँको बिचमा पढ्न गइरहेको छु। यसरी लेखिएको छ, अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले तिनलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भने हेर्नलाई टाढा उभिरहिन्। त्यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउन लाइन् र तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। अनि बाँकी स्टोरी हामी सबैलाई थाहा छ। मोसाको जन्म र मोसाको बाल्यकालको स्टोरी दुई अध्यायमा लेखिएको छ। अनि हामी सबैलाई थाहा छ मोसाको आमाले कसरी फेरि आफ्नो पुत्रलाई सम्हाल्ने मौका पाए। हामी सबैलाई स्टोरी थाहा छ। जब फारो राजाले चाहिँ हिब्रूहरू बढेको सङ्ख्यामा बढेको देखेपछि एउटा उर्दी निकाले, सबै हिब्रूहरू परिवारबाट जन्मेको छोराहरूलाई तिमीले मार्नु, एउटै पनि जीवित नराख्नु। तपाईँले कल्पना गर्नुहुन्छ कस्तो परिस्थितिबाट भएर ती हिब्रूहरू, ती इजरायलीहरू गइरहेका थिए। सबै छोराहरू चाहिँ मारिनेवाला थिए, सबै छोराहरू मारिँदै थिए। अनि त्यो आज्ञा अनुसार नै मोसाकी आमाले पनि डरको कारणले गर्दाखेरि सायद हुनसक्छ आफ्नो छोरालाई कुशको एउटा टोकरी बनाएर त्यहाँ राखिन् र नील नदीको किनारमा त्यहाँ लेखिएको छ नर्कटको झाडीको बीचमा तिनले राखिदिन्। फारोकी छोरी आफ्नो सहेलीसँग, राजकुमारी आफ्नो सहेलीसँग, साथीहरूसँग नील नदीमा टहल्नलाई आइरहेकी थिइन्। अनि अचानक त्यो नर्कटको झाडीमा उनले एउटा बालकलाई रोइरहेको उनले आवाज सुन्दछिन्। अनि गएर हेर्दा एउटा सुन्दर हिब्रू बालकलाई उनले देख्दछन्। परमेश्वरको अचम्मको प्रबन्ध। मोसाको दिदीले टाढोबाट हेरिरहेकी थिइन्, मेरो भाइलाई के हुँदो रहेछ। अनि त्यस पछाडि उनले दगुरेर मोसाको दिदीले गएर फारोकी छोरी राजकुमारीलाई भन्दछ, के म तपाईँको निम्ति एकजना बालक देखरेख गर्ने एकजना म धाई आमा खोजेर ल्याइदिन सक्छु? अनि राजकुमारीले भने जाऊ। अनि मोसाको दिदीले गएर आफ्नै आमा लिएर आउँछ। अनि त्यो मोसाको आमा नै हो भन्ने कुरा चाहिँ राजकुमारलाई थाहा हुँदैन। र राजकुमारले भन्छन्, तिमीले यो बालकलाई केही समयको लागि अलिक ठुलो नभएसम्म देखरेख गर, त्यसको सबै खर्च वर्ष म तिर्नेछु र पछि म फेरि एक दिन समय आउनेछ, यो बालकलाई म दरबारमा लिनको निम्ति, मेरो दरबारमा लैजानको लागि म लिन आउनेछु र केही समयको लागि तिमीले यो बालकलाई तिमीले देखरेख गर्नु। यसरी केही समयको लागि जुन वेदनामा मोसाकी आमाले आफ्नो बालकलाई त्यो टोकरीमा राखेर नील नदीको किनारमा छोडेकी थिइन्, केही समयको लागि भए पनि उनमा एउटा फेरि आनन्द फर्किआएको छ र मोसाकी आमाले आफ्नो पुत्रलाई देखरेख गर्ने मौका पाइन्। त्यसको केही समय पछाडि मोसालाई फेरि दरबारमा लगियो राजकुमारीको आदेश अनुसार र मोसा दरबारमै हुर्कने मौका पाए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा म आज तपाईँलाई बताउन गइरहेको छु। 23 पदले भन्दछ, विश्वासद्वारा, बाई फेथ, विश्वासद्वारा मोसा जन्मदा तिनका आमा बुवाले तिनलाई कसरी लुकाइराखे, इभन राजाको पनि डर मानेनन्। आज म तपाईँको बिचमा केही कुरा जोड्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मोसा जुन शक्तिशाली व्यक्तिको रूपमा परमेश्वरले उनलाई उठाउनु भयो, प्रयोग गर्नुभयो, हिब्रूको लेखकले भन्दछ त्यसको एउटा मुख्य कारण चाहिँ उनको आमा र बुवाको ठुलो भूमिका छ। उनी केही समय पछाडि नै दरबारमा लगिए, मिश्रको दरबारमा उनले त्यो शिक्षामा उनलाई लगिएको छ। र त्योभन्दा अगाडि उनका आमा बुवाले जति बाल्यकालमा मोसालाई शिक्षा दिए, मोसा ठुलो भएर पनि त्यो शिक्षाबाट मोसा कहिले पनि विचलित भएन। मोसा एउटा प्रवासमा विदेशतिर लगिन लागेका छन्। उनका आफ्नो संस्कृति, आफ्नो संस्कारबाट, आफ्नो परिवारबाट उनी अलग गरिन लागेका छन्। उनी सदाको लागि आफ्नो आमा बुवालाई छोडेर जानु परेको छ। दुःखद घटना मोसाको जीवनमा उनको आमा बुवासँगको वियोगको समयहरू, बिछोडको समयहरू आइरहेको छ। तर आमा बुवाले मोसालाई जुन प्रकारले त्यो सानो उमेरमा जति समय पनि तिनीहरूसँग थियो, त्यो समय तिनीले आफ्ना बालकमाथि, आफ्नो मोसा छोरामाथि तिनीले लगानी गरे। दिन पर्ने हिब्रू सबै शिक्षाहरू, धर्मशास्त्रका शिक्षाहरू सबै मोसालाई दिए। अब मोसा चाहिँ त्यहाँबाट आफ्नो आमा बुवाबाट बिछोड भएर मिश्र लगिन लागेका छन्। एउटा प्रवासमा, एउटा अर्कै देशमा मोशा भिन्नै दरबारमा, भिन्नै परिस्थितिमा, भिन्नै समाजको बीचमा मोशा अब जान लागेका छन्। तर हामी सबैलाई अचम्म लाग्ने कुरा चाहिँ यो हो, कसरी मोशाको जीवनमा त्यो भिन्नता आयो, कसरी मोशाले फारोको राजाको दरबारमा जुन प्रकारले आफ्नो जीवनको गवाही दिन सके। पछि गएर आजको 24 देखि तपाईँले हेऱ्यो भने चाहिँ कसरी उनले दरबार छोडे, कसरी उनले आफ्नो मानिसहरूको दुःख भोग्नलाई उनले रोजे, फारोको छोरा छोरीको छोरा कहलाइनलाई त्यो देशको राजकुमार हुनको निम्ति पनि उनले अस्वीकार गरे भनेर लेखिएको छ। यी सबै कुराहरू मोशाको जीवनमा कसरी हुन आयो, कसरी मोशाले 40 वर्षको उनको त्यो शिक्षाले पनि मोशालाई छुन सकेन। तपाईँलाई थाहा छ, मोशालाई जब मिश्रमा लगियो, 40 वर्षको उमेरसम्म उनी मिश्रको दरबारमा नै रहे, सबै राजकुमारले पाउने सुविधाहरू पाए, उनले त्यही नै हुर्कने मौका पाए। त्यहाँको शिक्षा दीक्षाहरू, दरबारीय शिक्षाहरू, त्यहाँ भएका सबै मिश्रका सभ्यताहरू, शिक्षाहरू उनले हासिल गरे। तापनि ती सबै कुराले मोशालाई कतै पनि प्रभाव पार्न सकेन, जुन उनका आमा बुवाले उनलाई प्रभाव पारेका थिए। परमेश्वरप्रतिको उनको आस्था, उनको विश्वासलाई हामी अद्भुत रूपमा मोशाले मिश्रमा प्रस्तुत गरेको हामी देख्दछौँ। उनी भिन्नै संसारमा लगिएका छन्, भिन्नै संसारले उनलाई विभिन्न शिक्षाहरू दिइरहेको छ। दरबारीय शिक्षाहरू, मिश्रको शिक्षा र सभ्यतामा उनी हुर्कँदै गएका छन्। तर उनको आमा र बुवाले दिएको शिक्षाले गर्दाखेरि मोशा प्रवासमा भए तापनि, मोशा दरबारमा भए पनि त्यहाँका सबै शिक्षाहरूले मोशालाई कतै पनि प्रभाव पार्न सकेन। अब यो सबैजना आमा बुवाले बुझ्नुपर्ने कुरा चाहिँ यो, हामीले सानो छँदै नै हाम्रा नानीहरूलाई यदि परमेश्वरको वचन राम्रो प्रकारले सिकाएका छौँ भने हाम्रो नानीहरू यो संसारको जस्तो सुकै शिक्षामा जान परे पनि, यो संसारको जस्तो सुकै शिक्षाले पनि हाम्रो नानीहरूलाई प्रभाव पार्न सक्दैन। मलाई यस्तो लाग्छ, म अमेरिकामा आउँदै गर्दाखेरि चाहिँ सबैले यो कुरा भनेको म सुन्छु आफ्नो नानीको विषयमा, यहाँको शिक्षाहरू, अमेरिकाको शिक्षाहरू हाम्रो आत्मिक जीवनसँग एकदम नमिल्दो शिक्षाहरू छन्। अहिलेको स्कुल र कलेजको शिक्षाहरू भनेको चाहिँ हाम्रो नानीलाई समुद्रमा छोड्नु जस्तै हो। अनि कतिजना आमा बुवाहरूले यो कुरा बुझ्नु जरुरी छ। हामीले हाम्रो नानीहरूलाई बाल्यकालमा नै परमेश्वरको वचनको शिक्षाहरू दिएनौँ भने हाम्रो नानीहरू यस्तो ठुलो संसारमा प्रवेश गर्न लागेका छन्। जसरी मोशालाई ठुलो दरबारीय शिक्षाहरू, यति साह्रो सभ्यता र त्यो खालको शिक्षामा उनी हुर्कन लागेका छन्, तर मोशाको आमा बुवाले दिएको शिक्षाले गर्दाखेरि मोशालाई संसारको कुनै पनि शिक्षाले प्रभाव पार्न सकिरहेको हामी यहाँ देख्दैनौँ। अनि हरेक आमा बुवालाई ठुलो एउटा चुनौती छ। अमेरिकन कल्चर, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको शिक्षाभित्र हाम्रो नानीहरू प्रवेश गर्न लागेका छन्। मेरो विचारमा यहाँ अहिले 6 वर्षको उमेरमा तपाईँले आफ्नो नानीहरूलाई स्कुलमा पठाउनुहुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले 6 वर्षको उमेरसम्म परमेश्वरको वचन तपाईँका नानीहरूमा सिकाउनु भयो, लगानी गर्नुभयो भने तपाईँका नानीहरू अमेरिकाको जसोसुकै शिक्षाले पनि, यहाँको जसोसुकै संस्कृतिले पनि तपाईँहरू मेरो नानीहरूलाई छुन सक्ने छैन। तपाईँले कल्पना गर्नु सक्नुहुन्छ, मोशाका आमा बुवाको नाम पनि हिब्रूको लेखकले विश्वासका ती महान हिरोहरूको लिस्टमा मोशाको आमा बुवाको नाम पनि यहाँ उद्धृत गरिएको छ। हिब्रूको 11 अध्याय चाहिँ विश्वासका हिरो, हिरोज अफ फेथ, विश्वासका ती महान हिरोहरूको, नायकहरूको नाममा मोशाको आमा बुवाको नाम पनि हिब्रूको लेखकले उल्लेख गर्दछन्। किन? किनकि उनको आमा बुवाको त्यो शिक्षाको प्रभावहरू चाहिँ मोशामा हामी देख्दछौँ। कसरी उनका आमा र बुवाले मोशालाई सुरक्षित राखे, मलाई अचम्म लाग्छ। एकचोटि तपाईँले प्रस्थानको पुस्तकको त्यो खण्डलाई पल्टाइदिनुहोस् न एकछिन। प्रस्थानको पुस्तक नेक्स्ट स्लाइडमा तपाईँले देख्नुहुन्छ। तपाईँले एउटा मलाई साह्रो मनपर्ने कुरा यो उनको बाल्यकालमा भएको एक दुई कुरा म तपाईँलाई बताएर मोशाको जीवनको रोजाइको बारेमा हेर्न गइरहेका छौँ। तपाईँले याद गर्नुभयो मोशाको आमाले के, बुवाले के गरेर त तिनले आफ्नो नानीलाई लुकाइराख्न सकिनन्, किनकि अब फारोले जुन आदेश दिएका छन् सबै हिब्रूका छोराहरू चाहिँ मारिनेछन्। अनि यो कारणले गर्दाखेरि चाहिँ अब बालकलाई घरमा लुकाइराख्न सक्ने अवस्था थिएन। यसै कारण उनले टोकरीमा ल्याइन् र त्यसलाई तारपिनको अलकत्र लिपेर बालकलाई राखेर नील नदीमा तिनले नर्कट झाडीमा लुकाइदिइन्। अनि हिब्रूको लेखकले भन्दछ यो सबै चाहिँ विश्वासको कारणले थियो भन्छ, उनको आमा बुवाको विश्वासको कारणले। एकजना जोसेफस भन्ने इतिहासविदले के भने भन्दा चाहिँ, जोसेफस भन्ने इतिहासविदले चाहिँ के लेखे भन्दा चाहिँ, मोसाको आमा र बुवाले यस्तो खालको विश्वास गरेर कि परमेश्वरले एक दिन उनको पुत्रलाई शक्तिशाली रूपमा चलाउनु हुनेछ। अनि जोसेफसले के भनेका छन् भन्दा चाहिँ मोसाको आमा र बुवाले एउटा सपना देखेका थिए आफ्नो छोराको बारेमा। यसै कारण उनले बिना डर नै आफ्नो छोरालाई त्यो कुशको बाकस बनाएर, टोकरी बनाएर, अलकत्रले लिपेर उनले नील नदीमा ल्याएका थिए। यो जुन शब्द तपाईँले देख्दै हुनुहुन्छ नि, यो टोकरी भन्ने शब्द, नेपालीमा चाहिँ टोकरी भन्ने शब्द प्रयोग गरिएको छ, हिब्रूमा चाहिँ तेभा भन्छ। तेभा भनेको चाहिँ बक्स भनेको, बाकस भनेको। बाइबलमा यो हिब्रू शब्द तेभा भन्ने चाहिँ दुईचोटि मात्रै उल्लेख गरिएको छ। अनि यो शब्द चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ तेभा भन्ने, तर योभन्दा अगाडि चलाइएको शब्द यो तेभा भन्ने शब्द चाहिँ नुहको जहाजलाई तपाईँले याद गर्नुभयो भने चाहिँ जब नुहको जहाज पढ्नुभयो भने चाहिँ नुहको जहाज हामी सबैलाई थाहा छ। नुहको बारेमा आजको खण्डमा 11 अध्यायमा लेखेको छ। 11 अध्यायको कति पदमा लेखेको छ हजुर? 7 पदमा माथि हेर्नुहोस् त, हिब्रूको 11 अध्यायको 7 पदमा यो कुरा लेखेको छ। हिब्रूको 11 अध्यायको 7 पदमा विश्वासद्वारा नुहले त्यस बेलासम्म नदेखेका कुराको विषयमा परमेश्वरद्वारा चेतावनी पाएर डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज बनाए। त्यो जहाज बनाए भन्ने शब्द छ नि, त्यो जहाजलाई पनि हिब्रूमा तेभा भनिन्छ। तपाईँले याद गर्नुहोस् है, मोसालाई राखिएको त्यो टोकरी भन्ने शब्द छ, त्यसलाई पनि हिब्रूमा तेभा भनेको छ। अनि माथि 7 पदमा जब नुहको बारेमा कुरा गर्छ, नुहले आफ्नो परिवारलाई बचाउनको लागि बनाइएको त्यो ठुलो नुहको जहाज, त्यो जहाजलाई पनि हिब्रूमा तेभा भनेको छ। एउटै शब्द हो, टोकरी भन्ने पनि जहाज, सिप, जहाज भने पनि हिब्रूमा त्यो एउटै शब्द छ। बाइबल दुई ठाउँमा त यो तेभा भन्ने शब्द छ, नुहको जहाज र यो मोसालाई राखिएको टोकरी। अनि तपाईँले जब उत्पत्तिको पुस्तकमा पढ्नुहुँदैछ, उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ 6 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि आफ्नो निम्ति परमेश्वरले नुहलाई भन्नुभयो, आफ्नो निम्ति गोपेर काठको एउटा जहाज बनाऊ, तेभा बनाउनु, जहाज बनाउनु, त्यस जहाजका कोठाहरू बनाउनु र त्यसलाई भित्र र बाहिरपट्टिबाट केले लिप्नु अरे हजुर? अलकत्र लिप्नु। मोसाको आमा र बुवाले पनि त्यो कुशको एउटा तेभा बनाए, एउटा बाकस बनाए, टोकरी बनाए र त्यसको भित्र र बाहिरबाट केले लिपे अरे हजुर? अलकत्रले लिपे। किन अलकत्र लिप्नु? किन त्यहाँबाट पानी प्रवेश नगरोस् भनेर। दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले नुहलाई पनि भन्नुभयो तिमीले तेभा बनाउनु, अनि त्यो तेभालाई चाहिँ तिमीले के गर्नु? पानी नछिरोस् भनेर अलकत्र लिप्नु। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो बेलाको अचम्मको कुरा परमेश्वरले नुहको जहाज बनाउँदा भन्नुभयो। परमेश्वरले त्यो सम्पूर्ण जहाजको लम्बाइ चौडाइ सबै कुरा भन्नुभयो। नुहले 50 देखि 75 वर्ष लगाएर जहाज बनाए, तर एउटा कुरा परमेश्वरले बनाउन भन्नु भएन, त्यो चाहिँ के हो? तिमीले यसको निम्ति जहाजलाई तैराउनको निम्ति चाहिँ तिमीले प्याडल चाहिँ बनाउनु भनेर परमेश्वर कहिले भन्नुभयो? तपाईँले प्याडल भन्ने बुझ्नुहुन्छ? उयो मान्छेले हातमा समातेको छ नि, यो चाहिँ यसलाई चाहिँ प्याडल भन्छौँ। यो प्याडल जसलाई हामी नेपालीमा बहाना भनेको छ, बहाना भनेको चाहिँ त्यो जहाजलाई, त्यो डुङ्गालाई तपाईँले जता लान चाहनुहुन्छ त्यो प्याडलले तपाईँले पानीलाई तपाईँले जब चलाउनुहुन्छ तब त जहाज चाहिँ अगाडि बढ्दछ। तर नुहालाई बनाइएको जहाजको प्याडलै छैन। मैले बुझ्दै हुनुहुन्छ नि, त्यो बहाना थिएन। अनि त्यो मोसालाई राखेको टोकरीको पनि प्याडल छैन। नुहले है परमेश्वरले भन्नुहुन्छ तिमीले अलकतरले लिप्नु। किन लिप्नु? किनकि पानी प्रवेश गरेर तिम्रो परिवार नष्ट हुनेछ।
अनि हिब्रूको पुस्तकले भन्दछ, नुहलाई परमेश्वरले आफ्नो परिवारलाई सुरक्षित राख्नुको निम्ति जहाज बनाउन भन्नुभयो। अनि त्यो जहाजलाई, त्यो तेभालाई नुहले चाहिँ अलकतले टाल्दछ ताकि पानीहरू भित्र प्रवेश गर्न नसकोस्। किन? किनकि नुहले चाहे अनुसार त्यो डुङ्गालाई लान सक्दैनथे। त्यो जहाजलाई, नुहले बनाएको जहाजलाई कुनै मेसिनहरू थिएन, त्यसको कुनै पछाडिपट्टि मोटरहरू थिएन जसले गर्दाखेरि नुहले चाहेको दिशातिर त्यो जहाजलाई लिएर जान सक्थे। नुहले गर्न पर्ने एउटै कुरा थियो, परमेश्वरमाथि भरोसा गर्नु, विश्वास गर्नु आवश्यक थियो। यसकारण नुहको बारेमा परमेश्वरको वचन यसरी भन्छन्, नुहले विश्वासद्वारा जहाज बनाए, विश्वासद्वारा नै उनले जहाज बनाए। अनि उनले सम्पूर्ण रीतिले परमेश्वरमा भरोसा गर्नुपर्ने आवश्यकता थियो, किनकि उनलाई परमेश्वरले त्यो प्याडल चाहिँ बनाउनु भन्नु भएन, त्यो बहाना थिएन जसले उनले त्यो जहाजलाई दिशा, आफ्नो दिशा मोडेर उनले लान सक्थे। आउने आँधीबेरी ठुलो पानी परिरहेको छ, हुरी बतासहरू चलेको छ, पानीहरू डुङ्गा त्यो जहाजभित्र छिर्न सक्थे। यसका अलकतले टाल्नु परेको थियो अनि बाँकी सबै कुरा विश्वासद्वारा जिउन परेको थियो। अनि बाइबलले भन्छ, मोसाका आमा र बुवाले पनि विश्वासद्वारा आफ्नो छोरालाई नील नदीमा राखे। अनि मोसाका आमा बुवाले परमेश्वरमाथि भरोसा राखे, परमेश्वरले एक दिन यो छोरालाई महान रीतिले चलाउनु हुनेछ। दाजुभाइ दिदीबहिनी, विश्वास र भरोसाको अलकत्र हाम्रो परिवारको लागि टालिरहनुपर्छ, नत्र पनि पानी छिरेर हाम्रो घरलाई ध्वस्त बनाउनेछ। आमा र बुवाहरू, हरेक दिन हामीले विश्वास र भरोसाको अलकत्रले हाम्रो जहाजलाई टालिराख्नुपर्छ। आज धेरै परिवारहरू पानी पसेर, दुलोबाट पानी पसेर धेरै परिवार ध्वस्त भएको छ। तपाईँलाई थाहा पनि हुँदैन कहाँबाट पानी पस्छ। यसकारण परमेश्वरले नुहालाई भन्नुभयो, तैँले अलकत्रले त्यो टाल्नु, किनकि त्यो जहाज अब जो पानीमाथि तैरिन लागेको छ, त्यो जहाजको भविष्य चाहिँ परमेश्वरको हातमा छ। तिमीले गर्न पर्ने चाहिँ एउटै कुरा थियो, त्यो चाहिँ अलकत्रले चाहिँ टाल्नु। दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो परिवारमा थुप्रै पानीहरू आँधीबेरी आउनेवाला छ, तर ती सबैबाट सुरक्षित राख्नको निम्ति हामी आमा बुवाले विश्वास र भरोसाको, परमेश्वरमाथिको विश्वास र भरोसाको अलकत्रले टालेको हुनुपर्दछ। न त धेरै परिवारहरू ध्वस्त हुनेछ, धेरैको जहाजभित्र पानी पस्नेछ अनि धेरैजनाको जहाजहरू ध्वस्त हुनेछ। यसका प्रियहरू, मोसाका आमा र बुवाले आफ्नो छोरालाई त्यो तेभामा, त्यो टोकरीमा राखेर नील नदीमा राखे। अनि बाइबलले भन्छ तिनीहरूले विश्वास गरी सबै कुरा गरे। उनले अब बालकलाई सुरक्षित राख्न सक्ने कुनै अवस्था थिएन, तर तिनले परमेश्वरमाथि पूर्णतिले विश्वास गरे। मोसाको आमा र बुवाले यो कुरालाई विश्वास गरे कि परमेश्वरले एक दिन आफ्नो पुत्रलाई शक्तिशाली रूपमा चलाउनु हुनेछ, फारोको योजनादेखि परमेश्वरले बचाउनु हुनेछ भन्ने कुरालाई पूर्णतिले विश्वास गरे। यसकारण उनले सानो टोकरी बनाएर आफ्नो छोरालाई त्यहाँ राखेर नील नदीको किनारमा कुशमा उनले लुकाइराखे। नुहाको परिवारलाई बचाउने त्यो डुङ्गा जस्तै त्यो तेभा मोसाको आमा बुवाले त्यो तेभा बनाए र आफ्नो पुत्रलाई त्यहाँ राखे। मोसाको आमा बुवाको आफ्नो पुत्रलाई दिएको बलिदानहरूले गरेको शिक्षाहरूले मोसा अब फेरि बलियो मानिसको रूपमा तयार भएको हामी देख्दछौँ। अघि मैले भने हरेक आमा बुवालाई मेरो आग्रह छ, हामी सबै हाम्रो नानीहरू जसरी तपाईँले स्कुल पठाउन लाग्नुहुन्छ, सबैजनाले त क्रिस्चियन स्कुल, प्राइभेट स्कुल पठाउन सक्नुहुन्न होला। प्राइभेट स्कुल स्टिल अलिअलि भए पनि राम्रै छ। जतिजनाले तपाईँ सरकारी स्कुल पठाउँदै हुनुहुन्छ, मलाई लाग्छ तपाईँ र मेरो नानी संसारमा एउटा ठुलो समुद्रमा हामीले हाल्न लागिरहेका छौँ। संसारको यस्तो खालको शिक्षाहरू आइरहेको छ। हो, शिक्षा छ, हाम्रो नानीले प्रगति गर्न सक्ने शिक्षाहरू छन्। तर यस्तो खालको शिक्षाहरू पनि छ कि हाम्रा नानीहरूलाई त्यो संसारको शिक्षाहरूले, नास्तिकवादको शिक्षाहरूले, विभिन्न प्रकारको यहाँको संस्कृतिले, यहाँको संस्कारहरूले हाम्रो नानीहरूलाई प्रभाव पार्नेवाला छ। तर हामीले मोशाको आमा बुवाले जस्तै बाल्यकालमा नै हामीले परमेश्वरको वचनमा हामीले उनीलाई हुर्काउन सकेनौँ भने हाम्रो परिवारभित्र थुप्रै पानीहरू छिर्नेछन्, थुप्रै कुराहरू प्रवेश गर्नेछन् र हाम्रो परिवारलाई ध्वस्त बनाउनेछ। आमा र बुवा, के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरमाथि? कुरा चाहिँ त्यहाँ प्रश्न छ। आमा बुवा, के तपाईँ परमेश्वरमाथि पूर्णतले विश्वास गर्नुहुन्छ? के तपाईँले पूर्णतले परमेश्वरमा भरोसा गर्नुहुन्छ? बाइबलमा दोस्रो तिमोथीमा त्यही कुरा लेखिएको छ। पावलले तिमोथीलाई भन्दछ, तिमोथी, तिमीसँग जुन विश्वास छ, त्यो सिन्सियर फेथ, त्यो पक्का विश्वास त तिमीसँग छ, त्यो त तिम्रो हजुरआमा लोइसबाट, तिम्रो आमा युनिसबाट तिमीमा आएको, र म पक्का गरी भन्न सक्छु तिमीमा भएको विश्वास चाहिँ पक्का विश्वास छ। अनि त्यो विश्वास कहाँबाट आयो? उनको हजुरआमा लोइस र उनको आमा युनिसबाट आयो। आमा र बुवाहरू, तपाईँ र मेरो विश्वास यदि बलियो छैन भने हाम्रो नानीहरूलाई हामी त्यो विश्वास हामीले छोड्न सक्दैनौँ। यसको हाम्रो नानीलाई हामीले के दिएर जाने भनेर तपाईँले सोच्नु हुँदैछ भने तपाईँले कहिले नसोच्नु आफ्नो नानीलाई घर दिएर जान्छु भनेर। यो भौतिक कुराहरू हुन् यी सबै कुराहरू। तर तपाईँले अनन्तको कुराहरू तपाईँले आफ्नो नानीको लागि राखिदिनु भयो भने तपाईँको नानीहरू यो संसारको जस्तो सुकै ठाउँमा तपाईँले पठाए पनि, जस्तो सुकै समाजको बिचमा हाम्रो नानी पुगे पनि, हाम्रो नानीहरू ख्रिस्ट येशूको गवाई बन्ने नै छन्। हामी सबैले भन्ने छ आमेन। यसकारण अहिले नै शिक्षा दिने समय हो। आमा र बुवाहरू भोलि भोलि भनेर समय नबिताउनुहोस्। तपाईँले समय यति चाँडो, नेपाली भन्छ नि चुट्कीको भरमा समयहरू कुदिरहेको छ। हामीले कल्पना गरेको भन्दा हाम्रो समयहरू छिटो दगुरिरहेको छ। मलाई हिजो जस्तो लाग्छ मेरो छोरा जन्मिएको, मेरो छोरा अहिले 28 वर्ष भयो, तर म परमेश्वरलाई धन्यवाद दिन्छु। म जवान अवस्थामा मेरो 23 वर्ष मैले बिहा गरेँ, 24 वर्ष मेरो छोरो जन्मियो र हामीसँग प्रशस्त समय थियो। हामीले हाम्रो नानीलाई प्रभुको वचन हुर्काउने मौका पायौँ। त्यो जुन वचन शिक्षा मेरो बुवा र आमाले हामीलाई दिनुभयो, त्यो शिक्षामा हाम्रो नानीलाई हुर्काउने मौका पायौँ। म त्यो बेला यस्तो व्यस्त थिइनँ, मलाई कसैले चिन्दैन पनि थिएँ, म साधारण एउटा सेवकाई गर्ने मान्छे थिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो समयहरू मेरो बुवाले त हामीलाई बिहान 5 बजे बाइबल पढाउनुहुन्थ्यो। नानीलाई बिहान कति निन्द्रा लाग्छ होला, नानीहरू रातभरि गर्मी हुने, अब म पनि झापामै हुर्केको, रातभरि गर्मी हुने, राति हम्काले के पङ्खाले हम्किँदै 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 निदाउने हो। निदाउँदाखेरि 11-12 बज्छ, बिहान एकदम अलिअलि चिसो हुन्छ, बिहानीको चिसोमा सुत्न पर्ने। मेरो बुवाले 5 बजे उठेर बाइबल पढ्नुहुन्थ्यो अनि हामी सबैले बिहान उठेर बाइबल पढ्न पर्ने। उहाँले हरेक दिन एक अध्याय पढ्नुहुन्थ्यो। पुरानो करार त मैले केही पनि बुझिनँ, लेबीमा आइपुग्दाखेरि झन् केही पनि बुझिनँ, तर मेरो आमा र बुवाले पढ्न कहिले छोड्नु भएन। बाइबल कतिचोटि पढ्यो होला म कल्पना गर्छु, 5 चोटिभन्दा 6 चोटिभन्दा बढी त हाम्रो बाल्यकालमा हामीले बाइबल पुरै बाइबल पढिसक्यो होला। मेरो आमा र बुवा, अहिले म घर जान्छु, मेरो आमा र बुवा हरेक बिहान बिहान 5 बजे उठेर प्रार्थना गर्ने काम छोड्नु भएको छैन। म परमेश्वरलाई धन्यवाद दिन्छु। आज म जसरी यहाँ खडा छु परमेश्वरको सेवाको निम्ति, म परमेश्वरलाई धन्यवाद दिन्छु मेरो आमा बुवाको लागि। उहाँले जे कुराहरू मभित्र हालिदिनु भयो, त्यो अनन्तको धन हालिदिनु भयो। उहाँ पनि व्यस्त हुनुहुन्थ्यो, सेवकाईमा मण्डली वृद्धि भएर गइरहेको थियो, सतावटहरू मण्डलीभित्र आइरहेको थियो। धेरैचोटि मेरो बुवाहरू सतावटबाट भएर जानुभयो, तर उहाँले आफ्नो परिवारलाई परमेश्वरको वचन सिकाउने कुरा उहाँले छोड्नु भएन। अनि मेरो बुवाले मलाई जे दिनुभयो मैले मेरो नानीलाई त्यही दिने हामीले दृढ सङ्कल्प गऱ्यौँ। हाम्रो सानो उमेरबाट चाहिँ हामीले छोरालाई हामीले प्रभुको शिक्षा हुर्काउने मौका पायौँ। परमेश्वरलाई धन्यवाद दिन्छु। र अहिले मेरो छोरा भर्खर अहिले बाइबल कलेज सकेर यो 7 तारिकको ग्रेजुएसन छ फिलिपिन्सबाट, र उनीहरू छोरा बुहारी नै फर्कँदैछ नेपालतिर। र हाम्रो यो ठुलो चाहना छ, मेरो नाति पनि भयो अस्ति भर्खरै 6 महिनाको नाति लिएर फर्कँदैछन्। मैले भेटेको छैन नातिलाई, अनि फोटो मात्रै देखेको। अनि म बाजे भयो भन्ने कुरा मलाई विश्वासै लागेको छैन, तर पनि बाजे भएकै हो। त्यो फोटोले प्रमाणित गरेको छ, भिडियोले प्रमाणित गरेको छ। मेरो हातमा नाति नपरे पनि नाति चाहिँ भएकै हो, म बाजे भएकै हो। परमेश्वरलाई धन्यवाद होस्।
र हाम्रो एउटै सपना छ, त्यो चाहिँ हो हाम्रो नातिलाई पनि प्रभुमा राम्रो प्रकारले हुर्काउने। अब मेरो छोरा सेवाकाईमा आउँदै गर्छ, म बुढो हुँदै जान्छु, मेरो समय फुर्सद निस्कँदै जान्छ। अब हाम्रो ठुलो चाहना यही नै छ। अब मेरो हजुरबुवा पनि 40 वर्ष पास्टर सेवकाईबाट परमेश्वरको घर जानुभयो। मेरो बुवाले 52 वर्ष भयो सेवकाईमा, पास्टर सेवकाईमा। म 20 वर्ष 21 वर्ष लाग्यो। अब मेरो छोरा पास्टर भयो भने सायद हामी चौथो पुस्ताको पास्टर हुन्छ, र मेरो नाति पनि पास्टर भयो भने चाहिँ पाँचौँ पुस्ताको पास्टर हुन्छ। र हाम्रो ठुलो चाहना पनि यही नै छ कि परमेश्वरको सेवा गर्नु जस्तो ठुलो जीवनमा अरू कुनै कुरा हुँदैन, छैन पनि। म पनि हङकङ जाने भनेर सपना देखेको, ब्रुसलीको डकुमेन्ट्री हेरेर हङकङ देखेर हङकङ जाने ठुलो सपना थियो मेरो पनि। अनि कसरी जाने होला सोचेँ, एउटै तरिका थियो ब्रिटिस आर्मीमा भर्ती भएर रत्त खोला म बिहान बिहान 7 किलोमिटर बल्ल बोकेर कुद्दै थिएँ। मेरो सपना मेरो हजुरबाले चकनाचुर पार्नुभयो। जुन दिन मैले आशिष थाप्नलाई हजुरबालाई भेट्न धरान गएको थिएँ, उहाँले प्रार्थना गर्नुभयो, मेरा छोराछोरी कोही पनि ब्रिटिस आर्मीमा नजाउन् भनेर प्रार्थना गर्नुभयो। मेरो सबै सपना चकनाचुर भएको जस्तो मलाई अनुभव भयो। धरान बजार नाति बाजे घुम्यौँ, तर मेरो मनमा एउटै कुरा आयो, मैले अघि भन्नुपर्ने थियो बाजेलाई, भन्नै पाइनँ भनेर। मनमा अशान्ति भयो, मेरो हङकङ जाने सबै सपना चकनाचुर भयो भनेर। तर परमेश्वरको सपना चाहिँ मैले बुनेको सपनाभन्दा ठुलो सपना रहेछ। अनि म 3 चोटि हङकङ गएँ, बिना पैसा नै गएँ, पैसा तिर्नु परेन, परमेश्वरले आफै लिएर जानुभयो। मैले चाहिँ हङकङ जानुको लागि ब्रिटिस आर्मीमा भर्ती भएर जानुपर्छ सोचेको थिएँ, तर परमेश्वरको सपना चाहिँ त्योभन्दा ठुलो सपना रहेछ। मोसाको आमा र बुवाले विश्वास गरे भनेर लेखेको छ। They believe, उनीहरूले विश्वास गरे कि परमेश्वरले उनको पुत्रलाई सुरक्षित राख्नुहुनेछ, फारोले पनि केही गर्न सक्ने छैन, यो छोरालाई परमेश्वरले चलाउनु हुनेछ, हाम्रो इजरायली जातिको लागि चलाउनु हुनेछ भन्ने कुरामा विश्वास गरे भनेर लेखेको छ। अनि जोसेफस भन्ने इतिहासविदले, इतिहासकारले त्यही कुरा लेख्दछन्, उनको आमा र बुवाले सपना देखेका थिए कि उनको छोरा मोसा चाहिँ शक्तिशाली व्यक्ति हुनेछ भनेर। अब यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म हरेक आमा बुवालाई यो आग्रह गर्न चाहन्छु, के तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको नानीलाई शक्तिशाली रूपमा चलाउनुहुन्छ? कुरा चाहिँ यो हो। कतिजना आमाहरूले अहिले पनि विश्वास गर्दैन परमेश्वरले नानीलाई चलाउनुहुन्छ भनेर। मैले गएको बिएनसीमा रिभर्स जेनेरेसन भनेर मैले प्रचार गरेँ। अनि त्यो चाहिँ पहिलो सामुएलको पुस्तकबाट रिभर्स जेनेरेसन। तपाईँलाई थाहा छ कि छैन, नाओमीले प्रार्थना गरेकी थिइन्, मलाई छोरा दिनुभयो भने म यो छोरा तपाईँमा अर्पण गर्नेछु, यो छोराले जीवनभर तपाईँको सेवा गर्नेछ। अनि परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो, परमेश्वरले हन्नालाई छोरा दिनुभयो। अनि जब छोरा दुध छोड्यो, त्यस पछाडि उनले मन्दिरमा लगेर सिलोको मन्दिर चाहिँ यहोशूले जब यर्दन पारी तरेर जब उनले कनान देशलाई जिते, अनि उनले त्यो सिलोको मन्दिरमा उनले सन्दुक ल्याएर राखे। अनि त्यो दिन उसो चाहिँ सिलोको मन्दिरमा आराधना सुरु भयो। अनि उनी चाहिँ रामत्ते भन्ने गाउँमा थिए। रामत्तेलाई हिब्रू भाषामा चाहिँ पहाडी गाउँ भनेको, रामत्ते भनेको चाहिँ त पहाडको गाउँ भनेको, डाँडाको गाउँ भनेको। उनी चाहिँ माथि डाँडामा बस्थे, अलिक तल 15-20 किलोमिटर तल अथवा 10-15 माइल तल सिलोमा मन्दिर थियो। अनि बाइबलमा यसरी लेखेको छ, हन्नाले आफ्नो छोरालाई सिलोको मन्दिरमा लगेर छोडे भनेर लेखेको छ। कल्पना गर्नुहोस्, एउटा बाँझी स्त्रीले, सन्तान नभएको स्त्रीलाई परमेश्वरले एउटा छोरा दिनुभयो, एउटा पुत्र दिनुभयो। त्यो पुत्र पनि उनले परमेश्वरको प्रतिज्ञा अनुसार कहाँ लगे? सिलोको मन्दिरमा लगेर छोडेर गए। अनि आउँदाखेरि चाहिँ उनले दुई अध्यायको गीत गाएको। तपाईँले दुई अध्याय, पहिलो सामुएल 2 अध्याय त्यो गीत पढ्नु यसरी लेखेको छ, 1 पद र 2 पदमा, मेरो हृदय आनन्दले भरिएको छ, मेरो हृदय हर्षित भएको छ। कल्पना गर्नुहुन्छ, आफ्नो सानो छोरालाई मन्दिरमा छोडेर आएको, उसको भविष्य के हुन्छ उसलाई थाहा छैन हन्नालाई। तर हन्नाले परमेश्वरमाथि विश्वास गरिन् कि परमेश्वरले उनको छोरालाई शक्तिशाली रूपमा चलाउनु हुनेछ। यसका हन्नाले गाउँमा फर्कँदै गर्दा यदि हन्नाको फिल्म मैले डाइरेक्सन गरेँ भने चाहिँ भयङ्करै हुन्छ जस्तो लाग्छ मलाई। त्यो फिल्म चाहिँ मलाई कोही बेला झोङ पनि चल्छ, यो फिल्म बनाउने मान्छेले नेपालीमा बनायो भने चाहिँ मलाई पनि राख है भन्ने मलाई इच्छा चाहिँ छ। किनकि यसको त्यो इमोसनलाई हामीले खिच्नुपर्छ। त्यो इमोसन चाहिँ के हो भन्दा नि, मन्दिरमा, सिलोको मन्दिरमा छोरालाई छोडेर हन्ना चाहिँ रामत्ते भन्ने पहाडी गाउँमा उकालो चढ्दै थिइन्। अनि उकालो चढ्दै गर्दा यो गीत गाएको, मेरो हृदय हर्षले भरिएको छ, मेरो हृदय आनन्दले गदगद भएको छ। हन्नाले यो बाटोमा आउँदै गर्दा खाली खुट्टा धुलो उडाउँदै त्यो आफ्नो गाउँ खुसीले फर्कँदैछिन्। आफ्नो गाउँ फर्कँदै गर्दा उनको साथ खुट्टामा चप्पल पनि थिएन, नाङ्गै खाली खुट्टा उनले गीत गाउँदै आफ्नो गाउँ रामत्ते फर्किँदैछन्। र उनले त्यो गीत यसरी गाइन्, मेरो हृदय आनन्दले भरिएको छ, मेरो हृदय हर्षले गदगद भएको छ। किनकि आफ्नो पुत्रलाई उनले मन्दिरमा प्रभुको सेवाको निम्ति अर्पण गरे। मलाई थाहा छैन कतिजना आमा बुवाले आफ्नो छोराछोरीले प्रभुको सेवा गरेकोमा गदगद हुन्छ होला, त्यो दिन कहिले आउँछ होला भनेर म पर्खिरहेको छु। हामी प्रार्थना गर्छौँ नेपाली भाषीहरू कहिले मिसनरी भएर जान्छ होला भनेर। आमा र बुवाहरू, तपाईँ त्यो दिन गदगद हुनुहुनेछ तपाईँको छोराछोरीले प्रभुको सेवा गरेकोमा, यदि तपाईँले यो कुरा बुझ्नुभयो भने। धेरैजना आमा बुवाको सपना छ आफ्नो छोराछोरीप्रति। हाम्रो नेपालमा हेऱ्यो भने सबैजनाले डक्टर बनाउन चाहन्छ छोरालाई, इन्जिनियर पढाउन चाहन्छ। अहिलेको कुनै पनि आमा बुवा छैन आर्ट्स पढ, कमर्स पढ भन्ने आमा बाउ नै छैन। सबैले छोराछोरीलाई साइन्स नै पढाउन चाहन्छ। डक्टर इन्जिनियर भएन भने IT चाहिँ हुनैपर्छ। IT पनि भएन होटल म्यानेजमेन्ट पढेर त चाहिँ म्यानेजर चाहिँ हो होटलको चाहिँ। ठुलो सपना, राम्रै कुरा हो त्यो। हामी सबैजना आमा बाउको एउटा सपना छ आफ्नो नानीहरूको लागि। तर हन्नाले आफ्नो छोरालाई परमेश्वरको सेवाको निम्ति अर्पण गरेर फर्केर आइन्, किनकि हन्नाले यो कुरा विश्वास गरिन् कि उनको छोराको निम्ति उनको जुन सपना छ, उनको छोराको निम्ति सामुएलको लागि जुन सपना उनले बुनेकी थिइन् त्योभन्दा ठुलो सपना परमेश्वरको छ। परमेश्वरले आफ्नो छोरा सामुएलको लागि त्योभन्दा ठुलो सपना उहाँले बुन्नु भएको छ। आमा र बुवाहरू, तपाईँको नानीहरूको लागि परमेश्वरको जुन ठुलो सपना छ नि, त्यो तपाईँले बुझ्नु भएन र विश्वास गर्नु भएन भने तपाईँले कहिले पनि नानीले प्रभुको सेवा गरोस् भन्ने कुरामा कहिले प्रार्थना गर्नुहुन्न। यसै कारण हन्नाको विश्वासको कथा हो यो। धेरैजनाले हन्नाको प्रार्थना भनेर परमेश्वर प्रार्थना सुन्नुहुन्छ मात्रै भनेर छ, तर हन्नाको प्रार्थना मात्रै होइन, हन्नाको विश्वासको कथा हो यो। अनि हरेक आमा र बुवाहरू जब हन्नाको जीवनी पढ्नुहुन्छ त्यो बेला तपाईँ र मैले परमेश्वरमाथि विश्वास गर्नुपर्छ। तपाईँ र मेरो नानीहरूको भविष्यको निम्ति परमेश्वरले ठुलो योजना बनाउनु भएको छ। यसको यर्मिया 29:11 लेखे जस्तै, जुन योजना मैले तिम्रो निम्ति बनाएँ तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई आशा अनि भविष्य दिनको लागि। आज धेरैजना जवानहरू एकदम धेरै चिन्तित छ भविष्य के हुन्छ भनेर। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो भविष्य परमेश्वरले बनाउनुहुन्छ। तपाईँ भरोसा गर्नुहोस् तपाईँको नानीको लागि। मोसाका आमा र बुवाको बारेमा यसरी लेखेको छ, विश्वासैद्वारा उनका आमा बुवाले आफ्नो छोरालाई टोकरीमा राखेर, तेभामा राखेर उनले नील नदीको किनारमा उनले ल्याएर नानीलाई छोड्छ। आमाको वियोगको त्यो कथा तपाईँले कल्पना गर्नुहोस्, मोसाको आमालाई कस्तो भयो होला त। तर उनको आमा बुवाले परमेश्वरमा विश्वास गरे, परमेश्वरले आफ्नो छोरालाई सुरक्षा दिनुहुनेछ। तर उनले एउटै काम गरिन् दुवैजनाले, मोसाको आमा र बुवाले आफ्नो बालकलाई जबसम्म उनको साथमा थियो मोसालाई परमेश्वरको शिक्षामा हुर्कायो। अनि आमा र बुवाहरू, तपाईँ र हाम्रो छोराछोरी सधैँ हामीसँग रहन्छ भन्ने छैन। हाम्रा छोराछोरीले अङ्ग्रेजीबाट एम्प्टी नेस्ट भन्छ नि, यदि हाम्रो छोराछोरीले हाम्रो घर छोडेर जानेछन्, उनीहरू यो संसारमा जानेछन्, कोही मिचिगनतिर जानेछन्, कोही ओहायो जानेछन् होला, धेरैजना त उता पेन्सिल्भेनियातिर गइसक्यो होला, अहिले भर्खर भर्खर क्यान्टकीतिर पनि जाँदैछ, किन जाँदैछ मलाई पनि थाहा छैन। हाम्रो नानीहरू संसारतिर उडेर जानेछन्। प्रियहरू, तपाईँहरू हाम्रो नानीको नेपाली भन्छन् पखेटा लाग्छ हाम्रो जवानहरूको, हाम्रो नानीहरू उडेर जानेछन्, हाम्रो घरहरू खाली त्यो गुड जस्तै हुनेछ, एम्प्टी नेस्ट हुनेछ। तर पनि हाम्रा नानीहरू जहाँ गए पनि परमेश्वरलाई कहिले पनि बिर्सने छैन। हालेलुया। किनकि तपाईँहरू मैले बाल्यकालमा दिएको शिक्षाहरू उनीहरूलाई प्रभाव पार्नेछ। यसकारण पनि हितोपदेशको 22:6 लेखेको थियो कि तिमीले बालकलाई सानो छँदा नै उनलाई तालिम देऊ, ठुलो भएर ऊ परमेश्वरको वचनबाट तर्किएर जाँदैन। हाम्रो नानीहरू जहाँ गए पनि उनले परमेश्वरलाई कहिल्यै त्याग्दैन, उनीहरू प्रभुको काम निरन्तर गरि नै रहनेछन्। तर कुरा चाहिँ यो, हामीले बाल्यकालमा नै यो कुराहरू हाम्रो नानीलाई दिन आवश्यक छ। अब अहिले मोशा चाहिँ मिश्रमा गयो, 40 वर्षको त्यहाँको स्कुलिङबाट उनी गए, कस्तो शिक्षा उनले पाए, दरबारको शिक्षा। तर आमा बुवाको शिक्षा कस्तो शिक्षा थियो, जो मिश्रको शिक्षाले पनि मोशालाई प्रभाव पार्न सकेन। अब टेक्स्टमा फर्केर जानु 24 पददेखि, आजको खण्ड 24 पददेखि, 24 पददेखि मलाई साह्रो मनपर्ने शब्द चाहिँ जवान भएपछि। कसरी अरे हजुर, कुन बेलामा अरे हजुर? जवान भएपछि। यहाँ धेरैजना जवान हुनुहुन्छ। जवान भएपछि विश्वासद्वारा। अब अहिलेको जवानहरूमा त्यो विश्वास छ कि छैन? जवानहरू जवान भएपछि विश्वासद्वारा। त्यो विश्वास कहाँबाट आएको अरे? 23 पद उनको आमा बुवाबाट। आमा र बुवाहरू, तपाईँहरू मेरो परमेश्वरप्रतिको विश्वास र भक्तिको जीवन हाम्रो नानीहरूमा सरेर जानेछ। अनि मोशाको जीवनमा अहिले हामी उनी जवान भएर, जब उनी जवान भए उनको विश्वासको बारेमा लेख्दछ। आज यस मण्डलीमा, आज यहाँ उपस्थित जवानहरू, तपाईँको विश्वास चाहिँ परमेश्वरमा कस्तो छ? तर मोशाको विश्वासको बारेमा हिब्रूको लेखकले लेख्दछ, जवान हुँदा पनि उनको विश्वासको कथा यहाँ लेखिएको छ। र उनले के गरे भन्दा चाहिँ फारोकी छोरी उनीहरूलाई कलनलाई इन्कार गरे। यो इन्कार गरे भन्ने शब्द मलाई साह्रो मनपर्छ। He refuse, अस्वीकार गर्दछ। दोस्रो कुरा चाहिँ पापको क्षणिक सुख भोग्नुभन्दा बढी परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा रहन हुनलाई उनले मन्जुर गरे। अङ्ग्रेजीमा चाहिँ यसो लेखेको छ, He chose to be mistreated along with the people of God rather than the enjoy the fleeting pleasure of sin, the pleasure of sin. पापको आनन्द भन्दा पनि, पापको आनन्द, प्रियहरू, पापले जहिले पनि आनन्द नै ल्याउँछ। यसकारण तपाईँले याद गर्नुहुन्छ, पाप गरेपछि मान्छेलाई आनन्द आउँछ। यौन विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्नुहोस्, तपाईँलाई केही समयको लागि आनन्दै हुन्छ। पापको आनन्दलाई पनि उनले छोडे भन्छ, त्यो कुरालाई पनि त्यागे। त्यो कुराभन्दा बढी दुःख भोग्न उनले रोजे। आफ्नो मानिसहरूसँग सेवा गर्न, मानिसको दुःखमा सहभागी हुन उनले रोजे। He refused to be known as the son of Pharaoh's daughter. फारोको छोरीको छोरा हुन पनि उनले अस्वीकार गरे। अनि एकजना इतिहासकारले यसरी भनेका छन्, त्यो बेला मिश्रको टेरिटोरीहरू चाहिँ, प्रभावहरू चाहिँ संसारभरि फैलिएर गएको थियो। अनि उनले थुप्रै थुप्रै समुद्री आइल्यान्डहरू पनि, समुद्री टापुहरू पनि जित्दै गइरहेका थिए। अनि त्यो बेलाको फारोको सम्पत्ति छ नि 2.6 ट्रिलियन डलर थियो भन्छ बराबरको। अमेरिकाको अहिलेको बजेट थाहा छ, यो सालको बजेट 2024 बजेट, अमेरिकाको टोटल इयरली एक वर्षको बजेट चाहिँ लगभग 29 ट्रिलियन डलर हो। चाइनाको लगभग लगभग 19 ट्रिलियन डलर, जापानको एराउन्ड कति 4 to 5 trillion dollar हो। नेपालको त 1 ट्रिलियनमा त कता हो कता तल छ, बिलियन पनि छैन। कल्पना गर्नुहोस्, अमेरिकाको पुरै बजेट 29 ट्रिलियन डलर भन्छ। अनि एकजना विद्वानले यसरी भनेका छन्, त्यो बेला मिश्रको फारोको छोरीको सम्पत्ति 2.6 ट्रिलियन डलर बराबर थियो भन्छ। तपाईँले कल्पना गर्नुहोस्, मोशाले त्यो कुरालाई पनि अस्वीकार गरेको हो। अनि दुईटा कुरा मोशाले छोडे, एउटा चाहिँ देश छोडे, त्यत्रो शक्तिशाली देश, दोस्रो कुरा त्यत्रो ठुलो सम्पत्ति छोडे। एउटै कारणले हो, उनको विश्वासको कारणले। अनि तल आएर त्यसको कारण दिन्छ, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। हामी सबैले भन्नेछ आमेन। इनामतिर, किनकि उनले अदृश्यलाई देखे झैँ पनि उनी स्थिर रहे। मलाई यो पछि गएर हिब्रूको 13 अध्यायमा यो कुरा लेखेको छ। अनि तपाईँले यही 11 अध्यायको 10 र 16 पदमा लेखेको छ, अब्रामको बारेमा लेखेको छ। अब्रामले पनि अदृश्यलाई देखे, र तिनले एउटा सहरको प्रतीक्षा गरे जुन सहर बनाउने परमेश्वर स्वयं हुनुहुन्थ्यो। मानिसले बनाएको सहर होइन, तर परमेश्वरले बनाउनु भएको त्यो अनन्तको सहरको प्रतीक्षा गरेर अब्राहम परमेश्वरमा विश्वासद्वारा हिँड्यो भनेर लेखेको छ। दाजुभाइ दिदीबहिनी, तपाईँले इटर्निटी भन्छ नि, अनन्ततालाई जसरी बुझ्नुहुन्छ नि, त्यसले तपाईँहरू मेरो जीवनलाई प्रभाव पार्दछ। अनन्ततालाई तपाईँले कसरी बुझ्नुहुन्छ? मोसाले चाहिँ अनन्ततालाई गहिरोसँग थाहा पाउँदछ। यसकारण मोसाले सबै कुरा छोड्न पनि तयार भए। प्रशान्त भाइको एउटा मैले फोटो राखेको छु, देखाइदिनुहुन्छ प्रशान्त भाइ। तपाईँ कतिजना चिन्नुहुन्छ होला, उहाँ फर्स्ट ह्यारिसबर्ग फर्स्ट नेपाली चर्चको भाइ हुनुहुन्छ। तपाईँले कोही बेला भिडियोतिर देख्नुहुन्छ, उहाँले उबर चलाउनुहुन्छ, तर भाइले चाहिँ हरेक दिन उबर चलाएपछि सब हरेक दिन सुसमाचार सुनाउनुहुन्छ, घुँडा टेकाउनुहुन्छ। त्यो उबरमा बस्ने मान्छेलाई घुँडा टेकाएर ग्रहण गराएर आँसु शरीर राल सिगान बनाएर मात्रै पठाउनुहुन्छ उहाँले। त्यस्तो जोसिलो मान्छे हुन्छ। र केही वर्ष अगाडि भाइ बहिनीको विवाह भयो, अनि उहाँहरू युएस आउनुभयो। अनि भाइ र बहिनीले भर्खरै मात्र मलाई केही वर्ष अगाडिदेखि उहाँले प्रार्थना गर्दै थियो, पास्टर भाउ म त अब अमेरिका परमेश्वर ल्याउनु भयो, यहाँको नागरिक पनि भएँ। उहाँहरू भुटानिस परिवारबाटै हुन्छ बहिनी। अनि परमेश्वरले हामीलाई नेपालमा मिसनरी भएर जानको लागि बोलाउनु भयो, यो कलिङ हामीले थाहा पायौँ, अब हामी नेपाली मिसनरी भएर जाने योजना छ, प्रार्थना गरिदिनुहोस् भनेको थियो। अनि घर बिक्रीमा राख्नु भएको थियो, अस्ति घर बिक्री भएछ। अनि अब मैले भने यो परमेश्वरबाट हो भाइ बहिनी भनेको परमेश्वरबाटै हो। हामीलाई दुःख हुन्छ होला, तर हामी जीवन रहेसम्म प्रभुको सेवा गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। हामी सायद अमेरिका आइरहेको छौँ समय समयमा, तर हामी मिसनरी भएर नेपालमा गएर काम गर्ने योजना छ। अनि परमेश्वरले एउटा छोरा पनि दिनुभएको छ र उहाँहरू सायद केही महिना पछाडि उहाँहरू नेपाल फर्काउँदै हुनुहुन्छ। यहाँको सबै जग्गा जमिन बेचिसक्नुभयो उहाँले। दाजुभाइ दिदीबहिनीहरू, विश्वासले कठिन कुरामा अगाडि बढ्नको लागि विश्वासले सहायता गर्छ। मलाई थाहा छैन कतिजना अहिलेको पुस्ताहरू, जवान पुस्ताहरू मिसनरी भएर जान तयार छन्। लिभिङस्टोन मेडिकल डक्टर थिए, उनी अफ्रिका गए मिसनरी भएर। थुप्रै प्रभुका दासहरूले आफ्नो जीवनमा जब परमेश्वरले बोलाहट दिनुभयो, कतिजना तपाईँहरू यो ठाउँमा थुप्रै मिसनरीको जरुरी छ, संसारको विभिन्न भागमा पुग्ने आज प्रभुका दासहरू चाहिएको छ। मलाई लिभिङस्टोनको म बायोग्राफी एकदम धेरै पढ्छु। लिभिङस्टोन जब अफ्रिका गए उनको त्यहीँ मृत्यु भयो। अनि त्यस पछाडि ब्रिटिस सरकारले चाहिँ उनको लास ल्याउनु भनेर भनेको थियो। अनि मान्छेहरू पठाए, इङ्ल्यान्डबाट मान्छेहरू गए, जङ्गलमा ठुलो विवाद भयो। ब्रिटिस सरकारले भन्छ लास लिएर आउनु, र ती प्रतिनिधि गएर भन्छ हामी लिभिङस्टोनको शरीर लिएर इङ्ल्यान्डमै लान्छु भन्छ। त्यहाँको अफ्रिकीहरूले भन्छ हामी लानु दिँदैनौँ भन्छ। ठुलो झगडा भयो र अन्तिममा सबैजना सहमत भयो एउटै कुरामा कि लिभिङस्टोनको मुटु चाहिँ निकालेर अफ्रिकामै गाड्ने र उनको शरीर चाहिँ फर्काउने। अन्तिममा अफ्रिकनहरूले लिभिङस्टोनको मुटु चाहिँ चिरेर निकाले, अफ्रिकामै गाडे, उनको शरीर मात्रै इङ्ल्यान्ड पठाएको। अनि अफ्रिकनले भने हामी यो मुटु चाहिँ लान दिँदैनौँ, किनकि यो मुटुले हामीलाई परमेश्वर चिनायो भन्छ। यो मुटुले हामीलाई परमेश्वरको प्रेमको बारेमा हामीलाई बतायो, हामी यो मुटु लान दिँदैनौँ। दाजुभाइ दिदीबहिनीहरू, जीवनमा परमेश्वरको निम्ति मोसाले सबै कुरा छोड्नको लागि तयार भए, किनकि उनले आफ्नो हृदय, आफ्नो मन अदृश्य कुरातिर, इनामतिर लगाएका थिए। अनन्तताले तपाईँले राम्रो बुझ्नुभयो भने तपाईँले आफ्नो छोराछोरीको लागि पनि यसरी प्रार्थना गर्नुहुन्छ, मेरो छोरा र मेरो छोरीले प्रभुको सेवा गरोस् भनेर। हाम्रो यो प्रार्थना चाहिँ आउने पुस्ताहरू थुप्रै तयार होउन् भन्ने हाम्रो प्रार्थना पनि छ। यो देशको लागि पनि थुप्रै मिसनरीहरू, सेवकहरू निस्कन आवश्यक छ। जवानहरू प्रभुको राज्य र धार्मिकता खोजी गर्नेलाई परमेश्वर सबै कुरा पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। यसकारण येशूले भन्नुभयो मत्तीको 6 अध्यायमा के खाउँला के लाउँला भनेर फिक्री नगर, यी सब त अन्य जातिले खोज्दछन्, तर seek first the kingdom of God, परमेश्वरको राज्य र धार्मिकता खोजी गर, and everything would be added unto you. प्रियहरू, यो परमेश्वरको प्रतिज्ञा हो, तर कुरा यहाँ हो के तपाईँ प्रतिज्ञामाथि विश्वास गर्नुहुन्छ? किन विश्वास गर्नेको लागि परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ।
16 वर्षमा एडो नुङले मलाई आएर भन्नुभएको थियो, त्यो बेला एउटा सम्मेलनमा आउनुभएको थियो पूर्वमा, अनि उहाँले भन्नुभयो मेरो बुवालाई, तिम्रो छोरालाई म लान्छु सेवाकाईमा भन्नुभयो। मैले गएर अफिसमा पो गएर काम गर्ने होला भन्ने सोचेको थिएँ, भरे त घर घरमा सुसमाचार गर्नुपर्ने रहेछ, घर घरमा जानुपर्ने। मैले 17 वर्षको उमेरमा घर छोडेको, अहिलेसम्म बाहिर बाहिर, त्यहाँदेखि बिहा पनि बाहिर बाहिरै भयो। मेरो श्रीमतीलाई पनि सेवाकाईमै भेटेँ, त्यहीँ भेटघाट भयो, त्यहीँ विवाह भयो। म 17 वर्षको उमेरमा घर छोडेको, मेरो बुवासँग त्यस पछाडि एक रात दुई रातसँगै सुतिएको छौँ होला घरमा, म सुतेको छैन, बाहिर बाहिरै हो। अनि परमेश्वरले कसरी काम गर्नुभयो म छक्क पर्छु कोही बेला। क्याम्पस पहिलोचोटि 650 रुपियाँ मलाई, 650 हो कि 60 जस्तो लाग्छ मलाई, मैले 3चोटि गनेँ त्यो पैसा साँच्चैको हो कि होइन भनेर। मैले जीवनमा 650 कहिले पनि दिएको थिएन, 3चोटि गनेँ त्यो पैसा। अहिले भन्छ $5 मात्रै हो एक महिनाको। अनि अचम्मको परमेश्वरले काम गर्नुभयो। मैले त्यो परमेश्वरले गर्नुभएको काम लेखेँ भने नि बाइबल जत्रै हुन्छ जस्तो लाग्छ मलाई। परमेश्वर कसरी मिराकल्स कामहरू गर्नुभयो, परमेश्वर अचम्मको कामहरू जीवनमा परमेश्वरले अनुभव गर्नुभयो। किन विश्वासद्वारा जब हामी हिँड्छौँ नि, परमेश्वरले मिराकल्सहरू गर्न सुरु गर्नुहुन्छ। विश्वासद्वारा हिँड्नेलाई परमेश्वरले अचम्म रीतिले चलाउनुहुन्छ। परमेश्वरले पछाडि फर्केर हेर्दाखेरि नि मलाई अचम्म लाग्छ परमेश्वरले कसरी काम गर्नुभयो। अनि जब तपाईँले विश्वासद्वारा जिउनुहुन्छ नि, यसकारण हिब्रूको पुस्तकको मुख्य सन्देश पनि यही नै हो। 10:38 भन्छ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। आमा र बुवाहरू विश्वासद्वारा तपाईँहरू जिउनु भयो भने आउने पुस्ताहरू पनि विश्वासद्वारा जिउनेछन्। न त अहिले जेनेरेसन कस्तो छ भने त म चाहिँ नदेखेसम्म विश्वास गर्दैन, थोमा जस्तै जेनेरेसन आउँदैछ, नदेखेसम्म विश्वासै गर्दैन भन्छ। We live by sight भन्छ अहिले त, तर बाइबलले भन्छ we live by faith not by sight. दृष्टिले होइन तर हामी विश्वासद्वारा जिउँछौँ। जनहरू प्रभुको कामको लागि तपाईँले आफूलाई समर्पण गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। विश्वासद्वारा पाइला चाल्ने मान्छेहरू आज हामी त्यति देख्दैनौँ। किनकि येशूले एक दिन क्रुसमा आएर रुनेहरूलाई, स्त्रीहरूलाई भन्नुभयो, स्त्रीहरू छोरीहरू मेरो लागि नरुनु, तिमीले आफ्नो बालबच्चाको लागि रुनु भनेर येशूले भन्नुभयो। अहिलेको पुस्ताहरू मलाई थाहा छैन, आमाहरू आफ्नो नानीको लागि रुनुहुन्छ रुनुहुन्न, रुँदै प्रार्थना गर्ने आमाहरू सायद अहिले छैन होला। किन छोराले राम्रै कमाइ गरिरहेछ, राम्रै छ सबै कुरा, के रुनु र भनेर आउने पुस्ताहरू। मेरो यो प्रार्थना पनि छ, परमेश्वरले यो पुस्ताहरूमा थुप्रै सेवक सेविका तयार गरून् भन्ने परमेश्वरको इच्छा छ। जवानहरू, तपाईँले जीवनमा के रोज्नुहुन्छ कुरा चाहिँ त्यो हो। यदि तपाईँले अनन्तको कुराहरू बुझ्नुभयो भने तपाईँले जीवनको आरामदायी जीवनभन्दा परमेश्वरको निम्ति सेवा गर्ने कुरालाई रोज्नुहुन्छ। किन मोसाले चाहिँ अनन्ततालाई देखे भन्छ, उनको मन इनामतिर उनले लगाएका थिए। अनन्तको कुराहरू देखेन भने नि जीवनमा साह्रै धेरै फ्रस्ट्रेसन हुन्छ। तपाईँले भौतिक कुराहरू मात्रै हेरेर जिराख्नु भयो भने नि जति कमाए पनि तपाईँ कहिले खुसी हुँदैन। आलन मस्कलाई गएर सोध्नुहोस् त, भयो कहिले भन्दैन। अझै टप आउनुको लागि कोसिस गरेको गरेछ, टेस्ला बेचेर हो कि के के बेचेर हो, ऊ कहिले पनि खुसी छैन। खुसी भएको भए उसले बिहा गरेको गरे गर्ने थिएन होला जस्तो लाग्छ मलाई। सबैभन्दा धेरै बिहा गर्ने रेकर्ड चाहिँ आलन मस्कले पनि तोड्छ कि जस्तो लाग्दैछ मलाई। संसारमा भौतिक कुराहरू हाम्रो लागि आवश्यक हुँदा हुँदै पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, अनन्ततिर लागेको मनलाई परमेश्वरले सधैँ स्थिर राख्नुहुन्छ। हाम्रो मन उहाँमा सधैँ अडिएको होस्। अनन्तको कुरालाई हेर्दै तपाईँहरू जिउनुहोस् आमा बुवाहरू। अनि तपाईँले नानीको लागि तपाईँ गर्ने प्रार्थना पनि फरक भएर जानेछ। हन्नाको जस्तो प्रार्थना गर्न सुरु गर्नुहुनेछ। मोसाको आमा र बुवाको जस्तो विश्वास तपाईँले सुरु गर्नुहुनेछ। अनि परमेश्वरले तपाईँको परिवारमा अचम्मको कामहरू गर्नुहुनेछ। मेरो यही एउटा प्रार्थना, यही मेरो एउटा चाहना पनि छ। हाम्रो मण्डलीलाई म यही भन्छु, हाम्रो मण्डलीबाट मिस्त्रीहरू निस्कन पर्छ, प्रभुको सेवा गर्ने व्यक्तिहरू तयार हुनपर्छ। आमा र बुवाहरू आफ्नो नानीले प्रभुको सेवा गरेकोमा गर्व गर्नुहोस्। कतिजना आमा पास्टरको आमा बाउ हुनुहुन्छ होला, तपाईँ गर्व गर्नुहुन्छ आमा बाउ पास्टर प्रवीणले पास्टर गरेको तपाईँ चाहिँ खुसी हुनुपर्छ। अरूसँग तुलना नगर्नुहोस्, अरूले के के गर्यो के के गर्यो, तिमीसँगै साथी कहाँ पुग्यो कहाँ पुग्यो, धेरै भयो ह्यारिसबर्ग पुग्यो होला।
कतिजना त ऊ कोलम्बसतिर गयो होला, त्यति त पुग्ने भने त्यहाँबाट कहाँ यहीँ घुम्ने हो, फेरि यही देशमै। मैले कतिजना आमा बुझ्नै सक्दिनँ, तिमीसँग तिमी केही गर्नु सकेन, केही गर्नु सकेन, तिमीसँगको मान्छे कहाँ पुग्यो, के भन्नु खोजेको कहाँ पुग्यो भनेर। तुलना नगर्नुहोस्। परमेश्वरले तपाईँको छोराछोरीलाई प्रभुको कामको निम्ति बोलाउनु भएको छ, त्यो जस्तो ठुलो र गर्वको कुराहरू केही पनि छैन। अनि मेरो छोराले चाहिँ म प्रभुको सेवा गर्छु भन्दा मलाई त्यो दिन सबैभन्दा ठुलो गर्व लागेको कुरा थियो। सुरुमा त मैले मेरो छोरालाई इन्जिनियर बनाउँछु भनेर सोचेको थिएँ। अनि छोराले भन्यो म त इन्जिनियर हुँदिनँ, म त प्रभुको सेवा गर्छु भने। अनि त्यस पछाडि हामीले त्यही अनुसार उसलाई तयार गर्दै लग्यौँ। परमेश्वरलाई धन्यवाद होस्, गर्व लाग्छ। अनि मेरो छोराको लागि मलाई केही फिक्री पनि छैन। मलाई परमेश्वर जसरी चलाउनु भयो त्योभन्दा महान रीतिले परमेश्वर उसलाई चलाउनुहुन्छ। मेरो यही विश्वास हो, यही मेरो प्रार्थना हो। अनि तपाईँ विश्वास गर्नुहोस् बुवा र आमाहरू, तपाईँका नानीलाई परमेश्वरले अचम्म रीति यो देशमा चलाउनुहुनेछ, संसारको विभिन्न ठाउँमा लैजानुहुनेछ। अनि मलाई खुसी लाग्छ धेरैजना यहाँ अमेरिका आउनुभएका धेरैजना प्रभुका दासहरू अहिले इन्डियामा, नेपालमा, विभिन्न देशहरूमा, अफ्रिकामा गएर काम गर्दै हुनुहुन्छ। परमेश्वर त्यसैको लागि तपाईँलाई ल्याउनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त गरी प्रयोग गरून्। अनन्ततालाई बुझ्नुहोस्। अनन्तता हाम्रो यो संसारको समय चाहिँ एकदम थोरै छ प्रियहरू। एक जतिजना आमा र बुवाहरू वृद्ध हुँदै हुनुहुन्छ, तपाईँ चाहिँ अनन्तको घरमा जाने समय नजिक नजिक हुँदैछ है। जतिजना तपाईँ 80 काट्नुभयो नि, तपाईँहरू झन् खुसी हुनुपर्छ। 80 काटेको चाहिँ यहाँ कोही हुनुहुन्छ? 80 काट्नु भएको खुसी हुनुपर्छ है, 80 काटेकोहरू, 70 काटेकोहरू चाहिँ। किन यो संसारको समय चाहिँ थोरै थोरै हुँदैछ, यो संसारको समय सकिँदैछ, तर अनन्तको घरमा जाने समय चाहिँ नजिक नजिक आउँदैछ। यसको अनन्तको दृष्टिकोणबाट जिउनुहोस्। म धेरै ठाउँ मेरो हजुरबाको स्टोरी भन्ने गर्छु। मेरो हजुरबा चाहिँ अन्तिममा, हजुरबा र म अन्तिम कन्फरेन्समा वक्ता भएर गयौँ सोलुखुम्बुमा, बाजे र नाति वक्ता। 34-35वटा मण्डलीको विश्वासीहरू आउनुभयो, ठुलो कन्फरेन्स भयो। आउने बेलामा हवाईजहाज आएन सोलुखुम्बुमा, अनि हामीहरू हिँडेर आधा बाटो आउनुपर्ने भयो। आउँदा मेरो हजुरबा बिरामी हुनुभयो, अस्पताल लग्यो। उहाँको पछि गएर थाहा भयो उहाँको लिभर क्यान्सर भयो भनेर। अनि उहाँलाई अस्पताल राखियो। मेरो त्यो क्यान्सरको इन्जेक्सन साह्रो दुख्दो रहेछ। क्यान्सरको इन्जेक्सन लाउँदै गर्दा मेरो हजुरबाले भन्नुहुन्थ्यो नर्सलाई, छोरी एउटा कुरा भन्नु मलाई मन लागेछ भन्नु। बाजे भन्नु न भने, तिमीले जुन सुई हान्यौ नि यहाँ मलाई साह्रो दुख्यो भने, तर तिमीले येशूलाई चाहिँ विश्वास गर्नु है कि डरलाग्दो दिन आउँदैछ, त्योभन्दा डरलाग्दो दुःखको दिन आउनेवाला छ। त्यो दुःखको दिन आउनुभन्दा अगाडि येशूलाई विश्वास गर्नु। बाजेले यो सुईलाई पनि सुसमाचारै बनाउनु भयो, त्यस्तो खालको मान्छे। किनकि अनन्तलाई देखेको मान्छे, अनन्तलाई देखेको मान्छे चाहिँ सुसमाचार बिना जिउनु सक्दैन। मर्नभन्दा अगाडि पनि उहाँले हरेकलाई सुसमाचार सुनाउनु भयो। उहाँ मर्न कहिले डराउनु भएन। मलाई एउटा निडर मान्छेमा, मेरो जीवनको विश्वासको हिरोमा एकजना मेरो बाजे पनि हुनुहुन्छ, कहिले पनि नडराउने मान्छे, किनकि प्रभुलाई नजिकबाट चिनेको मान्छे, विश्वास गरेर हिँडेको मान्छे। अनि मेरो बाजेले एक दिन मलाई धरान गएको थिएँ बित्नुभन्दा 2 वर्ष अगाडि, नातिलाई एउटा कुरा देखाउँ भनेको देखाउनै पाइनँ, आज देखाउँछु भन्नुभयो। के देखाउने होला बाजेले भने मैले सोचेँ। बाजेले चाबी खोजेको खोजेको थियो अफिसमा, अलिक वृद्ध हुनुभएको थियो, 86 वर्षको उमेरमा, चाबी भेट्नु भएन। उहाँले पुरानो चर्चको नयाँ किचन बनाउनु भएको थियो, पुरानो किचनमा चाहिँ उहाँले ताला लाउनु भएको छ, त्यो तालाको चाबी नखोजेर बल्ल बल्ल पुरानो ताला भेटेर ल्याएर खियो परिसकेको रहेछ। बाजेले खोल्नुभयो र उहाँले भित्र लगेर देखाउनु भयो, यही मैले बनाएको जीवनको कुरा चाहिँ यही नै हो भन्नुभयो। यसो हेरेको दुईवटा बाकस छ, बाजेले जीवनको कुरा पो छ यहाँ भन्नुभएको थियो, बाकस पो छ। बाजेले त्यो देखाउनु भयो, के हो बाजे भने, के हो भनेको, यो मैले तिमीलाई भन्नै बिर्सेछु, यो तिम्रो बोजू र मेरो लागि मैले पछि मर्ने बेलामा मेरो लास राख्ने बाकस आफैले बनाएको भन्नुभयो। आफू मर्ने बाकस आफै बनाउने कोही हुनुहुन्छ यहाँ? वीरहरू हुनुहुन्छ कोही त्यत्रो साहसी, आफू मर्ने बाकस आफै बनाउने? मेरो बाजेले चाहिँ आफू मर्ने बाकस दुईवटा बनाउनु भएछ, आफ्नो मात्रै बनायो हुन्थ्यो नि, बोजूको पनि बनाइदिनु भएछ। अब बोजूलाई चाहिँ कस्तो लाग्यो मलाई पनि थाहा छैन, बोजू खुसी हुनुभयो भने मलाई पनि थाहा छैन। आफ्नो र बोजूको दुइटै बाकस बनाउनु भएछ। मेरो बाजे पेन्टर हो, ब्रिटिस आर्मी हुँदा उनले पेन्टिङ सिकेको, राम्रो पेन्टिङ गर्नुभएछ। अनि तल आफ्नो नाम लेख्नुभएछ, एउटा बाकसमा बोजूको नाम लेख्नुभएछ, डिआर थुलुङको बाकस भनेर बनाउनु भएछ, लेख्नुभएछ आफ्नो नाम। बाकसमाथि ढकनीमा चाहिँ लेख्नुभएछ, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नुभएछ। बास हो, म चाहिँ चाँडै जाँदैछु अरे, तपाईँहरू चाहिँ बिस्तारै आउनु है भनेर लेख्नुभएछ। अनि त्यो कुरा पढ्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ इन्सपायर गर्यो, किनकि अनन्तसँग जोडिएको मान्छे हो। जब मान्छे अनन्तसँग जोडिन्छ नि प्रियहरू, जीवनमा मृत्युले कहिले पनि भयभीत बनाउँदैन। अनि मेरो यहाँलाई आग्रह छ, तपाईँ अनन्तसँग जोडिनु भएको छ भने तपाईँ जीवनमा कुनै कुरादेखि, भविष्यको कुरादेखि तपाईँ डराउनुहुन्न, तपाईँ आनन्दमा जिउनुहुन्छ अनि तपाईँको जीवन सुसमाचारको जीवन हुनेछ। र अन्तिम पद पढेर म अन्त गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यही मोसाले जसले मिश्र छोडे, जसले 2.6 ट्रिलियन बराबरको सम्पत्ति देश नै छोडेर गए, अनि यो मोसाले अन्तिममा यसो भने, अन्तिम खण्डमा उनले के भने हजुर, हेर आज मैले तिमीहरूलाई, यही मोसाले इजरायललाई भने, तिमीहरूको अगाडि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न र उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीलाई आदेश दिन्छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूका वृद्धि हुनेछ। तिमीले अधिकार गर्न लागेको देशमा परमप्रभुले तिमीहरूका परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। 17 पदमा, तर तिमीहरूको हृदय बरालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूतिर आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। यर्दन पारी अधिकार गर्न लागेको देशमा तिमीहरू फेरि बाँच्न पाउने छैनौ। 19 पद, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको निम्ति जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञाहरू मान्दै, उहाँसँगै लीन गर्दै, लीन बन्दै बाँचिरह, किनकि परमप्रभुले तिमीहरूको जीवन हुनुहुन्छ। हामी सबैले भन्नेछौँ आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् र असल कुरा रोज्न परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। हाम्रो परमेश्वरलाई हामी ठुलो धन्यवाद दिएर ताली बजाएर धन्यवाद दिनेछौँ।